रेडियो पावर, घटना विषयको सशक्त संवाद।
क्षितिज छेबेद्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धेरै धेरै धन्यवाद तपाईँ लगायत सम्पूर्ण रेडियो सुनिराख्नु भएको सम्पूर्ण श्रोता, तपाईँको सम्पूर्ण इन्टायर टिमलाई।
केपी ओली कपको तयारी त सक्नुभएका र होइन?
हामी लगभग लगभग अन्तिम अन्तिम चरणको तयारीमा छौँ, तीव्र तयारीमा छौँ।
अब के बाँकी छ त?
यो विशुद्ध खेलकुदको एउटा इभेन्ट हो। हामी राजनीतिक कर्मीलाई धेरै कुरोहरू सिक्दै जाने, गर्दै जाने, त्यसपछि अब हामी तयारी गर्दै जाने, नयाँ नयाँ कुरो आउँछ फेरि काम गर्दै जाने, धेरै नै तयारी बाँकी छन्, धेरै पनि कुरोहरू गरिसकेका छौँ। त्यहाँले अब हामी ओपनिङको खास पर्सिको विशेष तयारीमा छौँ।
तर विशुद्ध खेलकुदको क्षेत्रलाई तपाईँहरूले राजनीति मिसाइदिएर अरूले पनि त्यही सिके, काङ्ग्रेस पनि सभापति कप गर्न थाल्यो, अब माओवादीले प्रचण्ड कप गर्ला, अर्कोले के गर्ला, यो त खेललाई पनि विभाजित गर्ने काम भयो भनेर सँगसँगै आलोचना पनि सुनिएको छ नि।
हो, एकदमै हामीले सिकाउन खोजेकै यही हो। के चाहिँ सिकाउन खोजेको हो भने नेपालको राजनीतिले खेलकुदलाई स्वच्छ ढङ्गले हेर्ने र माया गरेर खेलकुदलाई व्यावसायिकरण गर्नुपर्छ, नेपालका खेलकुद क्षेत्रका क्षेत्रहरू सस्टेन हुनुपर्छ, बाँच्नुपर्छ, खेलाडीहरू गुणस्तरीय जीवन बिताउनुपर्छ, अब खेलाडीहरूको विदेश जाने वातावरण बन्द हुनुपर्छ, सम्मानजनक जीवन नेपालमा बिताउनुपर्छ भनेर सन्देशसहित दिन खोजेको, सिकाउन खोजेको यही हो। हाम्रो राजनीति र आजको राजनीतिको ट्रेन्ड सेटिङको रूपमा हामीले लिड गरेका छौँ। तर दोस्रो कुरो तपाईँले भने जस्तो खेलकुदमा राजनीतिलाई विभाजित गरेको भन्ने चाहिँ सिकाउन खोजेको होइन र त्यो बुझाइ बजारमा बुझिया पनि छैन, बजारमा त्यो बुझाइ छैन। हाम्रो जहिले पनि माग हो, अघि तपाईँले भन्नुहुन्छ ए डिभिजन लिग हुनु भनेर माग छ, यसलाई हामीले सपोर्ट गरिराखेका छौँ।
तर अध्यक्षज्यू तपाईँहरू सुन्नुहोस् न, एउटा प्रश्न चाहिँ के हो भन्दाखेरि अध्यक्षज्यू, जस्तो केपी ओली कप गरेकोमा कसैलाई टाउको दुखाइ त भएन, तर यस्तो अवस्थामा केपी ओली कपको तेस्रो संस्करण चलिरहेको छ, तपाईँ युवा सङ्घको अध्यक्ष भइकन यो सुरु भएको छ होइन तेस्रो संस्करण, एक यो मात्रै होइन, अर्को कङ्ग्रेसले सभापति कप गर्यो, जबकि देशमा 70 साल यता चाहिँ अब 2011 सालदेखि हुँदै आएको शहीद स्मारक ए डिभिजन लिग चाहिँ 44वटा संस्करण भएर स्थगित छ।
हजुर,
70 सालदेखि त त्यो घचपच घचपच चलिराखेको छ, 2 वर्षदेखि त्यो हुन सकेको छैन। अनि तपाईँहरू बारम्बार दोहोरिएर तेरिएर सरकारमा हुनुहुन्छ, त्यो प्रतियोगिता गराउनका लागि वातावरण नबन्ने अनि दलको अध्यक्षको नाममा वा सभापतिहरूको नाममा प्रतियोगिता गर्नु त फेरि यो दुर्भाग्यपूर्ण भएन?
सबैभन्दा पहिलो त यो हाम्रो तेस्रो संस्करण हो। पहिलो संस्करणको चाहिँ म संयोजक मात्रै हो, म महासचिव थिएँ, अनि अहिले म अध्यक्ष भएपछि यो पहिलो भएर तेस्रो हो। यसलाई कसरी बुझ्न चाहिँ अझै जरुर छ भने हामी ए डिभिजन लिग हुनुपर्छ र यस्तै यस्तै खेलाडीहरूले धेरै अवसर पाउनुपर्छ, एक्सपोजर पाउनुपर्छ भनेर गरिएको इभेन्ट हो। यसले ए डिभिजन लिग हुनको लागि थप सपोर्ट गर्छ र गर्नलाई हामी हौसला प्रदान गर्छौँ। फरक के छ भने यदि हामी भोलिन्टियर अर्गनाइजेसन हो र हामीले यदि राखेपले एन्फाले यही हाम्रै केपी लिग कप गऱ्यो भने 15-20 करोडको लगानीमा गर्थ्यो होला, तर अहिले हामी 1-1.5 करोडको लगानीमा गर्छौँ। हामी त्यति लेभलमा, त्यो लेभलमा भोलिन्टियरिङ गरेर सस्टेन गरेर राखेका छौँ। हामीले गर्नु खोजेको के हो भने दिन खोजेको मेसेज, सन्देश चाहिँ बृहत्तर होस्, असाधारण मेसेज जाओस्, जसको कारणले आम खेलकुद क्षेत्रमा राजनीतिक कर्मीहरूले र राजनीतिले यो ढङ्गले खेलकुदलाई सपोर्ट गरोस्, गर्यो, गर्न थाल्यो। अब खेलकुदको भविष्य छ, खेलकुद क्षेत्रको भविष्य छ, खेलकुदलाई व्यावसायिक ढङ्गले बनाउन सकिन्छ, आम निजी क्षेत्रले समेटेर लान सक्छ र यो वातावरण बनाउनुपर्छ भन्ने मेसेज दिन खोजेको र यही ए डिभिजन नहुने कुरालाई पनि अझ हुनुपर्छ भन्ने वातावरण चाहिँ केपी लिग कपले बनाउन खोजिरहेका छौँ र त्यो मेसेज दिन सफल भइसकेका छौँ।
तर ए डिभिजन लिगका क्लबहरूको आजको दिनको हैसियत, अवस्था र नेपालका खेलाडीहरू पलायन भएर अस्ट्रेलिया लगायतका देशमा पुगेको टिटलाग्दो अवस्थाको जवाब कसले दिने?
नेपाल सरकार र हाम्रो प्रधानमन्त्रीले हामी यही अस्ट्रेलिया रेगुलर गइसकेपछि हाम्रो मनमा पनि एकदमै बिज्यो, त्यो कारणले हामीले केपी लिग कप सुरु गऱ्यौँ। हामीले सुरु गर्नुभन्दा अगाडि अस्ट्रेलियामा एकदमै धेरै पलायन भएको थियो र आज त्यो धेरै नै रोकिएको अवस्था छ होइन। जिम्मा नेपाल सरकार लिनुपर्छ, राज्यले लिनुपर्छ, राज्यको दायित्व हो र यो समग्र खेलकुदको क्षेत्र भने खेलकुदको क्षेत्र हेर्ने राखेपाले लिनुपर्छ, युवा मन्त्रालयले तथा खेलकुद मन्त्रालयले लिनुपर्छ र फुटबलको हेर्ने भने एन्फाले लिनुपर्छ। त्यो हामी जिम्मेवार जनताको हिसाबले भने हामी जनता भएर पनि जिम्मेवारी लिनुपर्छ र मैले राष्ट्रिय युवा सङ्घ नेपालको अध्यक्षले हेर्ने भने म युवा नेतृत्व गरिरहेको छु भने मैले पनि लिनुपर्छ।
होइन, स्पेसिफिक जवाब चाहिँ के हो भन्दा 70 साल यता हाम्रो ए डिभिजन लिग घचपच 3-4वटा संस्करणभन्दा बढी हुन सकेको छैन, 2 वर्षदेखि त ठप्प नै छ।
त्यो तपाईँ हामी सबैको जिम्मेवारी हो।
अनि यी अवस्थामा सरकारको अनुहार हेऱ्यो भने त घुमिफिरी कि त तपाईँको पार्टी अध्यक्ष कि प्रचण्ड कि त शेरबहादुर देउवाको अनुहार देखिन्छ नि फेरि।
अनि जिम्मा मूल रूपमा तपाईँहरू र उहाँहरूले लिनु पर्यो नि।
अब हामीले नयाँ नयाँ साथीहरूलाई पनि युवा तथा खेलकुद मन्त्री बनाएको, उहाँ त गणतन्त्रै भन्न नजानेर गणतन्त्रलाई अपभ्रंश भन्न जान्ने खाले मान्छे बनाइएछ, अफसोस। त्यस्तो त्यस्तो कारणले गर्दाखेरि यो व्यवस्थाप्रति तपाईँहरूको यस्तो प्रश्न आएको, यस्तै व्यक्तिहरूको कारणले। अब के युवा तथा खेलकुद मन्त्री गणतन्त्रको खेलकुद मन्त्रीले गणतन्त्र भन्न नजानेर के तन्त्र भन्ने खाले खेलकुद मन्त्री बनाएर ए डिभिजन क्लब यो वर्ष हुन नसकेको हो, उहाँहरू जस्तो व्यक्ति खेलकुद मन्त्री आएर। तर केपी ओली कप आइसकेपछि सन्देश सकारात्मक गएको छ। राजनीतिक कर्मीले विशुद्ध खेलकुदलाई एउटा झन्डा पनि नराखेर, एउटा भाषण पनि नगरेर खेलकुदलाई यस्तो राम्रो समेटेको छ भने खेलकुदमा किन राजनीति गर्ने भनेर आम खेलकुद प्रेमीले खेलकुद एसोसिएसनका टिमहरूलाई प्रश्न गर्न थालेको छ भने के पोजिटिभ सन्देश तपाईँले बुझ्न जरुरी छ। र मैले यो मिडियाबाट के सन्देश दिन खोजिराखेको छु भने आज खेलकुद एसोसिएसनहरू किन राजनीतिमा व्यक्त भएर खेलकुद संस्थाहरू बिगारिराख्नु भएको छ, त्यसो भए किन केपी ओली कपले आम युवाहरूले केपी ओली कप गरेर एउटा झन्डा पनि प्रयोग गरेको छैन पार्टीको, एउटा भाषण पनि गरेको छैन, तर यस्तो स्वच्छ ढङ्गले खेलकुद क्षेत्रको कार्यक्रम गरेर किन यति राम्रो सन्देश दिइराखेको छ? यो प्रश्नले समाजमा पोजिटिभ मेसेज गइराखेको छ, यही दिन खोजेको हो हामीले।
तर सभापति कप गर्न जसरी काङ्ग्रेस जुर्मुरायो, केपी ओली कप गर्न जसरी युवा सङ्घ जुर्मुरायो, ए डिभिजन लिग गरौँ भनेर यो किसिमको दबाब र यो किसिमको जुर्मुराहट किन छैन? प्रश्न यो हो नि त।
हजुरले भन्ने बुझ्नु, हामीले ए डिभिजनको लागि पटक पटक अर्थमन्त्रीसँग प्रधानमन्त्रीसँग भनिसक्यौँ, त्यो त हामीले भन्यौँ, तर यो गर्ने सुन्नुहोस् न, हामी पहल कदमी गरिदिने हो, प्रयत्न गर्ने हो, वातावरण बनाइदिने हो, सरकारले गर्ने होइन।
होइन, अनि अर्थमन्त्री तपाईँको पार्टीको वरिष्ठ नेता हुनुहुन्छ, प्रधानमन्त्री तपाईँको पार्टीको श्रद्धेय अध्यक्ष हुनुहुन्छ।
A division club A division एन्फाले गर्ने हो। एन्फालाई पटक पटक भनेको छौँ, सहज गरेको छौँ। सरकारले त्यो एन्फाको लागि एउटा सहज वातावरण बनाइदिने हो, एउटा सर्टेन अर्थतन्त्रको सुनिश्चितता गरेर व्यवस्थापन गरिदिने हो, स्रोत सुनिश्चित सर्टेन गरिदिने र सरकारले त्यो गर्छ, अनि त्यसमा अलिकति पनि सङ्कोच छैन। तर एन्फालाई पनि हामीले के भनेको छ भने तपाईँहरूको आन्तरिक समस्या छ भने कर्नरिङ गर्नुहोस्, एन्फाभित्र राख्नुहोस्, तर आम खेलकुद क्षेत्रलाई नै समस्या हुने गरी, आम खेलकुद क्षेत्रलाई नै निराश हुने गरी यो ढङ्गको नगर्नुहोस् भन्दा उहाँहरू पनि ए डिभिजन गर्नको लागि एकदम उत्साहित हुनुहुन्छ, लागिराख्नु भएको छ। उहाँहरूले पनि सेटल डाउन गर्न खोजिराख्नु भएको मैले भेटिराखेको छु। एन्फासँग मेरो यो केपी ओली कपको कारणले रेगुलर सम्पर्क भएको कारणले मैले भनिराखेको हो, उहाँहरूको पनि सकारात्मक पक्ष पाएको छु। तर कहिलेकाहीँ गरेर जाँदाखेरि देशको अर्थतन्त्र हरेक हिसाबले कुनै बाधा अड्चन आयो होला, तर हामी ए डिभिजन क्लब हुनुपर्छ, ए डिभिजन रेगुलर गर्नुपर्छ र ए डिभिजनले गर्दा जुन ढङ्गको आम फुटबल सेक्टरले दिने सन्देश छ, खेलाडीहरूलाई समेट्ने पर्ने विषय छ, खेलाडीहरूलाई व्यावसायिक बनाउनु पर्ने छ, खेलाडीहरूको जीवन गुणस्तरीय बनाउनु पर्ने छ, यो ए डिभिजनले दिएको योगदान यो रोक्नुहुन्न भन्ने विषयमा हाम्रो सबैभन्दा चासो छ, सबैभन्दा धेरै प्रेसर छ र सबैभन्दा धेरै आवाज हामीले उठाएका छौँ। तर के हो भने जबरजस्ती फन्डा गरेर, फन्डाबाज गरेर, नाटक गरेर देखाउने मञ्चनलाई मात्रै आवाज बुझिदिनु भएन। सकारात्मक ढङ्गले सही ठाउँमा उठाउनु पर्ने ठाउँमा उठाएका विषयहरू पनि त्यसलाई पनि आवाज बुझिदिनु पर्यो। यो चाहिँ अहिलेको मिडियाले बुझ्नुपर्ने, सोसियल सामाजिक सञ्जालमा पछिल्लो समयमा देखिएको विषयमा अहिलेको मिडियामा यो बुझिदिनु पर्ने विषय हो। हामीले एन्फामा कुरा गरेका छौँ, सरकारसँग कुरा गरेका छौँ, प्रधानमन्त्रीजीसँग, अर्थमन्त्रीजीसँग र वातावरण बनाउनका लागि सम्पूर्ण विषयसँग चाहिँ आवाज उठाएको छौँ। तर यति गरेको छैनौँ कि नाटकीय फन्डाबाज गरेर समाजलाई देखाउनको लागि मात्रै होइन, काम गर्नको लागि गरेको छौँ भन्ने विषय चाहिँ बुझिदिनु हुन म पनि अनुरोध गर्दछु।
अनि क्षितिज छेवेज्यू, तपाईँको पार्टी अध्यक्ष त यस्तो खेलप्रेमी हुनुहुन्छ, प्रधानमन्त्रीको कार्यभार सम्हालेको पहिलो निर्णय नै त्रिवी क्रिकेट मैदानको स्तरोन्नति बढाउने होइन त, फ्लड लाइटदेखि लिएर त्यहाँ प्याराफिटसम्म बनाउने गरेको निर्णय गर्ने पार्टी अध्यक्ष आज प्रधानमन्त्री हुनुहुन्छ।
क्रिकेट स्टेडियमको हो हजुर,
उहाँको कानमा ए डिभिजन लिग हुन नसकेको कुरा तपाईँहरूले डाइरेक्टली पुर्याइदिने हो भने गर्न त एन्फाले गर्ने हो। एन्फा कोसँग जोडियो? राखेपसँग जोडियो। राखेपा कोसँग जोडियो? युवा तथा खेलकुद मन्त्रालय। युवा तथा खेलकुद मन्त्रालय को मातहत? प्रधानमन्त्री मातहत। भनेपछि त सरकार मातहतको यी अंशहरू हुन् नि त, राज्यको अङ्ग हुन् नि।
पुरै छैन त्यो इन्टायर राज्यको।
प्रधानमन्त्री पद्धतिमा प्रधानमन्त्रीले चाहने हो भने यो सबै समस्या सर्ट आउट भएर वातावरण त बन्छ होला नि त। त्यो वातावरणको एस्योर गर्ने काममा तपाईँहरू किन लाग्दिनु भएन भन्ने मात्रै न प्रश्न हो।
प्रधानमन्त्रीज्यू धेरै खेलकुद प्रेमी हुनुहुन्छ, त्यो वातावरण बनाउनुहुन्छ, बनाइराख्नु भएको छ। अहिले फुटबलको स्टेडियम बनाउनु पर्छ भनेर सम्पूर्ण सामान्य तयारीहरू गरिराख्नु भएको छ, प्रयत्न भइराखेको छ। अत्याधुनिक एकदमै धेरै 40-50 हजार आँट्ने फुटबल स्टेडियम बनाउनु पर्छ भनेर लागिराख्नु भएको छ, सबै ढङ्गले लागिराख्नु भएको छ र ए डिभिजन हुनुपर्छ भन्ने उहाँको कानमा परेको छ। उहाँले सम्बन्धित निकायमा ए डिभिजनको लागि तयारी गरेर अगाडि बढ्ने कुरोमा नि उहाँले चासो दिइसक्नु भएको भन्ने मैले बुझेको छु। कतिपय विषयहरू प्रधानमन्त्रीज्यूले चासो दिएर पनि तल तल भइ नरहेको विषयहरू हामीले पाएका छौँ, तर त्यो चाहिँ विडम्बनाको विषय हो।
ए, प्रधानमन्त्रीले चाहेर पनि हुन सकेका छैन।
होइन भनेको अब उहाँले त भन्नुभएको छ, तर अब त्यसमा एन्फाले अगाडि बढाउनु पर्यो। प्रधानमन्त्रीले आफैले त आयोजना गर्ने होइन होला, उहाँले त निर्देशन दिने होला।
उहाँले निर्देशन दिएपछि त बढाउनु त पर्यो नि, कार्यक्रम त अगाडि बढाउनु पर्यो।
त्यो पालना गर्न नसक्ने टिमलाई त बर्खास्त गर्न सक्ने अधिकार छ नि त।
त्यसको सबैको आफआफ्नो नियम कानुन, आफआफ्नो ऐन, आफआफ्नो विधि अनुसार चल्छ।
हजुर,
रिस उठ्यो भने, चित्त बुझेन भने सबै बर्खास्त गर्ने अधिकार प्रधानमन्त्रीजीलाई छ जस्तो लाग्दैन मलाई। तर पनि के हो भने सकारात्मक ढङ्गले हेर्ने हो भने एन्फा र राखेपले अलिकति सकारात्मक ढङ्गले अगाडि बढायो भने नेपाल सरकारले ए डिभिजन गर्नको लागि कुनै पनि किसिमको रोकावट गर्ने छैन भन्ने बुझाइ चाहिँ मेरो छ र त्यो लेभलको कुराकानीमा मैले विश्वस्त, म आफू विश्वस्त भएको छु उहाँहरूसँग कुराकानीमा।
अब यो पाटोमा ठ्याक्कै सकेर केपी ओली कप र केपी ओली कप नै किन भन्नेमा छिर्छु। यो पाटो ठ्याक्कै सक्छु है, एउटा मात्रै प्रश्न छ। तपाईँले बुझेको र तपाईँ नजिक रहेर काम गरिरहेको हिसाबले चाहिँ ए डिभिजन लिग यो सिजनमा सुरु होला जस्तो लाग्छ?
त्यो विषय मैले अब हजुरले विनम्र अनुरोध गर्न चाहन्छु। एन्फाको पदाधिकारीलाई हजुरले सोधिदिनु हुन मैले हजुरलाई विनम्र अनुरोध गर्न चाहन्छु।
एन्फाको पदाधिकारीसँग जवाफ भएको भए म तपाईँलाई किन सोध्थेँ, तपाईँ त प्रधानमन्त्रीसँग पनि हुनुहुन्छ डाइरेक्ट भएकोले।
उहाँहरूको निर्णय त उहाँहरूको निर्णय मैले भन्न मिलेन र यो एन्फाको निर्णय हो।
ठिक छ, अब सरकारले वातावरण चाहिँ बनाउँछ।
सरकारले वातावरण मात्रै बनाइदिने हो र सरकारको विषयमा चाहिँ सरकारले वातावरण बनाउने कुरामा विश्वस्त छु र त्यसमा पहल कदमी गर्ने कुरोमा, झगझगड गर्ने कुरामा, झकझक्याउने कुरोमा, त्यसलाई सुनिश्चितता गराउने विषयमा, सम्पूर्ण विषयमा पूर्ण रूपले लाग्ने कुरामा म चाहिँ प्रतिबद्ध छु।
अब फर्क्यौँ केपी ओली कपमै। तपाईँ हर्ताकर्ता भएर र तपाईँको नेतृत्वमा तेस्रो संस्करण हुँदैछ। यदि म गलत होइन भने दुईटा त तपाईँ नै अध्यक्ष भएपछि पहिलोको नै तपाईँ संयोजकत्वमा यो केपी ओली कप भएको थियो।
हो,
केपी ओली कप नै नभएर एमाले अध्यक्ष कप पनि हुन सक्थ्यो। अब केपी शर्मा ओली जसको परिचय आजको दिनमा दिइराख्न जरुरी पनि छैन, न उहाँ नामको भोक हो जस्तो लाग्छ। केपी ओली कपको नामाकरण के कारणले गर्न ठान्नुभयो तपाईँहरूले र यो सुरु भएको हो?
एकदमै सान्दर्भिक प्रश्न, धन्यवाद तपाईँलाई यो प्रश्नको लागि। यो विषय मैले स्पष्ट पार्नै पर्ने विषय हो। तपाईँको कपको नाम विभिन्न हुन्छन् होइन, त्यसमा अब एमाले कप भन्न पनि सकिन्थ्यो होला, एमाले अध्यक्ष कप पनि भन्न सकिन्थ्यो होला, न त अध्यक्ष कप भन्यो भने के को अध्यक्ष भन्ने होला, सभापति कप भन्नुभयो अब नेपाली काङ्ग्रेस नजोड्ने भने के को सभापति कप भन्ने क्वेसन आउला होइन।
हजुर
तर हामीले के गर्यौँ भने आज यो देशमा हामीले सधैँ भन्छौँ, कोही व्यक्ति यसो विभिन्न ठुलो योगदान भएको मान्छे शहादत प्राप्त गर्नुभयो, उहाँ मृत्यु हुनुभयो भने त्यो पछाडि चाहिँ सामाजिक सञ्जाल रङ्गिन्छ र त्यो पछाडि उहाँको बखान सुरु हुन्छ।
हजुर
यदि त्यस्तो अतुलनीय, असाधारण, अत्यन्त राष्ट्रको निम्ति, देशको निम्ति, राष्ट्रियताको र नेपाली जनताको निम्ति त्यति ठुलो योगदान छ भने उनले उनकै जीवनमा सम्मान पाउनुपर्छ कि पर्दैन भन्ने प्रश्न हाम्रो माझमा उठ्यो। त्यो पाउनुपर्छ, तब मात्रै समाजमा पोजिटिभ सन्देश जान्छ, उत्साहित हुन्छ, जनतामा उत्साह छाउँछ।
हजुर।
त्यसो भए केपी शर्मा ओलीको विषयमा मैले आज वर्णन गरिराख्नु परेन। उहाँले नेपाल राष्ट्रको निम्ति, राजनीतिक परिवर्तनको निम्ति र हिजो पञ्चायतकालदेखि आज गणतन्त्र र नेपालको संविधान निर्माणसम्मको उहाँको योगदान र उहाँ प्रधानमन्त्री हुँदा नेपाल राष्ट्र, राष्ट्रियता र समृद्ध नेपाल निर्माणको लागि, विकासको लागि, अर्थतन्त्र विकासको लागि, सामाजिक विकासको लागि जुन ढङ्गले समाज रूपान्तरणमा उहाँले गर्नुभएको योगदान अतुलनीय, अथक योगदान छ। यो सम्मानजनक छ, उहाँ सम्मान योग्य हुनुहुन्छ। त्यसो भए यदि सम्मान योग्य व्यक्ति हुनुहुन्छ भने उहाँकै अगाडि आँखाले देख्ने गरी सम्मान पाउनुपर्छ भनेर हामीले छलफललाई विकास गऱ्यौँ। अझ दलिलो पोइन्ट केमा हामीलाई यसले ठुलो काम गर्यो भने राष्ट्रिय युवा संघ नेपालको संस्थापक अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ, यो देशको राजनेता हुनुहुन्छ। त्यो बेला दुईचोटि प्रधानमन्त्री भइसक्नु भएको थियो, पार्टी अध्यक्ष भइसक्नु भएको थियो र उहाँले देशका निम्ति यति ठुलो बलिदान, योगदान, यति ठुलो उहाँले कामहरू उहाँले अगाडि बढाउनु भएको थियो कि यो सम्मान कदर योग्य छ भनेर हामीले ट्रेन्ड परिवर्तन गर्नुपर्छ राजनीतिको भनेर केपी ओली कप नामाकरण गरेका हौँ।
ए, यो चाहिँ मूलभूत रूपमा तपाईँकै आइडिया थियो होइन?
मान्छेको जीवनमै उसले सम्मान पाएको देख्न पाउनुपर्छ।
ठिक छ, यो सकारात्मक भावको
यो नै हो हाम्रो निष्कर्ष, यो हाम्रो युवा सङ्घको नेतृत्वकै निष्कर्ष हो।
यो
हामीले छलफल गरेर गरेको विषय हो, डिसिजन गरेको विषय हो। हामी संस्थागत निर्णय गर्छौँ, संस्थागत छलफल गर्छौँ।
यसमा अलिक बढी इनिसिएसन चाहिँ, अलिक बढी इनिसिएसन तपाईँको थियो होइन यसमा?
बिल्कुलै त्यसमा इनिसिएसन तत्कालीन अध्यक्ष किरण पौडेलको पनि थियो, मेरो पनि थियो, अन्य साथीहरूको पनि थियो, किनकि हामी जो जो अगुवा थियौँ अगुवाले नै छलफल गर्ने हो र निर्णय गर्ने हो। त्यही कारणले हाम्रै विशेष पहलका पनि थियो,
यो चाहिँ पार्टी नेतृत्वलाई रिझाउनका लागि भ्रातृ सङ्गठनको नेतृत्वले गरेको चाकडी भनेर पनि टिप्पणी भयो नि, सुन्नुभएको थियो?
टिप्पणी भयो।
पार्टीभित्रकै मन नपराउनेहरूबाट भएको टिप्पणी थियो।
अब यसलाई हामीले के गर्नुपर्छ भने यस्तो यस्तो टिप्पणीले गर्दा हामीलाई थप ऊर्जा,
क्षमतामा विश्वास नगर्नेहरूले चाकडी गर्छन् भनेर त्यसरी टिप्पणी भएको थियो।
हामीले चाहिँ के गर्छौँ भने मैले चाहिँ यस्तै यस्तै विषयहरू जति टिप्पणी आउँछ उति मलाई ऊर्जा आएको फिल हुन्छ।
ए
हामी राम्रो गर्छौँ, कर्ममा विश्वास गर्छौँ, काम गर्छौँ र अगाडि बढ्छौँ। काम गर्नेहरूलाई सकारात्मक लिने भने जति टिप्पणी आउँछ उति ऊर्जा हुनुपर्छ। केपी ओलीको चाकरीवाद हो भनेर पनि टिप्पणी आएको थियो, त्यसले थप ऊर्जा दियो हामीलाई। किन भन्दा हाम्रो पार्टी अध्यक्ष हो, हाम्रो राजनेता हो र यो देश राष्ट्रको र राष्ट्रियताको निम्ति गर्वले छाती चौडा हुने वातावरण उहाँले बनाइदिनु भएको थियो। त्यसर्थ यदि केपी ओलीलाई सम्मानको निम्ति यो राष्ट्रलाई सम्मान हुन्छ भने, यो देश बन्छ भने हामी गर्न तयार छौँ। यसलाई चाकरीवाद बुझ्नुहुन्छ भने, यदि बुझ्नुहुन्न भने चाहिँ यो अहिलेको नेपालको सोसियल ट्रान्सफर्मेसनको, समाज रूपान्तरणको बेस्ट इभेन्ट, विशेष इभेन्टको रूपमा केपी ओली कप स्थापित भएको छ। यसले चाहिँ समाज परिवर्तनको नेतृत्व गरेको छ। एउटा तपाईँले अघि नै भन्नुभयो जय नेपाल कप, सभापति कप, यी सबै परिवर्तनको पक्षधर्ताहरूको नेतृत्व चाहिँ कसले गर्यो? केपी ओली कपले गर्यो। त्यो कारणले यो सोसियल ट्रान्सफर्मेसनको टर्निङ पोइन्टको विशेष इभेन्ट हो भन्नेलाई कुनै पनि अब चाहिँ हामीलाई जस्टिफिकेसन चाहिँदैन भन्ने हाम्रो बुझाइ छ।
अब यो केपी ओली कपमा के के हुनेवाला छ, यो अलिकति यसको सेड्युलहरू र प्राइजहरू आदि इत्यादि यो पाटो बताउनुहोस् त। को को विदेशी पुरै लेजेन्डहरू पनि आउने सम्मको चर्चा सुनियो।
यो हामी केपी ओली कप चाहिँ ए हजुर, केपी ओली कप चाहिँ खेलकुद र मनोरञ्जनको एक कम्पाइल रूप, विशेष रूप, यो चाहिँ नमुना इभेन्ट कार्यक्रम भनेर विश्वमै नमुना भएर अगाडि बढाएको छौँ भन्ने हाम्रो दाबी छ। अरू कार्यक्रमहरूमा नि वर्ल्ड कपमा पनि अन्य ठुल्ठुला इभेन्टमा पनि सांस्कृतिक कार्यक्रम हुन्छन्, नहुने होइन, तर जुन ढङ्गले हामीले क्लोजिङ सेसन गर्छौँ आफ्टर the event, हामीले छट्टो टाइम वेल म्यानेजमेन्ट गरेर त्यसलाई व्यवस्थापन गरेको हुन्छौँ, जुन चाहिँ एकदमै व्यवस्थित र समय सान्दर्भिक असाध्यै राम्रो यसले क्रेज लिएर हाइप क्रिएट गरेर अगाडि बढेको छ।
हजुर,
यो मानेमा भन्ने हो भने अहिले हामीले मनोरञ्जन र खेलकुद मार्फत आम युवाहरूमा सकारात्मक सन्देशसहित यसले ऊर्जा पैदा गर्ने गरी इभेन्टहरू गरिराखेको छौँ। जस्तै 11 गते 1 बजीबाट ओपनिङ सेरेमनी गर्दैछौँ हामी सातो बाटो ललितपुरमा। त्यहाँ पनि विभिन्न खाले नयाँ नयाँ इभेन्टहरू गरिराखेका छौँ।
भनेको उद्घाटन नै केपी ओलीबाटै हुने हो,
अब अहिले हामीले तेस्रो संस्करणसम्म आइसक्यौँ। कहिले पनि प्रधानमन्त्री केपी शर्मा ओली सम्माननीयज्यू प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुभएको छैन। यो पनि बुझ्नुपर्ने र समाजमा जान्नुपर्ने, हामीले दिएको सन्देश बुझ्नुपर्छ। एक व्यक्ति जो प्रधानमन्त्रीज्यू हुनुहुन्छ, स्वयं व्यक्ति उपस्थित हुनुहुन्छ, तर उहाँ न समापनमा न उद्घाटनमा कहिले पनि प्रमुख अतिथिको रूपमा हामीले गराएको छैनौँ।
समापन चाहिँ उहाँबाट। ए,
भनेको हामीले विशुद्ध दिन खोजेको होइन भने यसले दिनु खोजेको सन्देश असाधारण छ। हामी विशुद्ध खेलकुदको विकासको छौँ। खेलकुद क्षेत्रको या समाजमा विशिष्ट ओहदा हासिल गरेको र विभिन्न योगदान गरेर आफूले स्वीकृत गरेको व्यक्तिलाई नै हामी प्रमुख अतिथि बनाएर अगाडि बढाउँछौँ। पहिलोचोटि हामीले वैकुण्ठ मानन्धरलाई बनाएको थियौँ, भैरव रिसाललाई बनाएको थियौँ, हामीले सम्माननीय पूर्व राष्ट्र विद्यादेवी भण्डारीजीलाई बनाएको थियौँ, मदन कृष्ण श्रेष्ठलाई बनाएको थियौँ। यस्तै व्यक्तिहरू आउनुहुन्छ र यो चाहिँ हरिवंश आचार्य आउनुहुन्छ प्रमुख अतिथि उद्घाटन सत्रको लागि।
यसपालि के गर्दै हुनुहुन्छ?
विभिन्न खाले रोचक प्रस्तुतिहरू हामीले नयाँ टेक्नोलोजीलाई ध्यानमा दिएर नयाँ नयाँ कुराहरू हामीले उद्घाटन सत्रमा राखेका छौँ। त्यो कुरोहरू चाहिँ हामीले सरप्राइज, हाम्रो अडियन्सलाई सरप्राइज दिने भनेर भनेका छैनौँ र विभिन्न खाले सांस्कृतिक प्रस्तुतिहरू राखेको छौँ।
हजुर, जस्तो विदेशी खेलाडी इटालियन त्यति बेलाको विश्वकप विजेताको एकजना सदस्य नै आउने सम्मको चर्चा पनि चुलिएको थियो, यो पाटो के हुन्छ?
अनि हो आउनुहुन्छ। हामीले नेपालको विकासको लागि, पर्यटनको विकासको लागि र नेपाललाई विश्वस्तरमा फेरि पनि मेसेज गिभिङ गरेर समग्र पर्यटन क्षेत्रलाई विकास गर्नुपर्छ, नेपालको इकोनोमिक सेक्टरलाई डेभलप गर्नुपर्छ र खेलकुद क्षेत्रमा उत्साह बढाउनुपर्छ, आम युवाहरूमा यो ढङ्गको मेसेज दिनुपर्छ भनेर हामीले अहिलेसम्मको नेपालको इन्टायर फुटबल हिस्ट्रीमै सबैभन्दा ठुलो खेलाडीलाई इन्डोर्स गरेर यो सन्देश दिने भन्ने योजनामा छौँ। जी बुफोन हाम्रो इटालियन प्लेयर आउनुहुन्छ हाम्रो केपी ओली कपको दौरानमा।
अब फागुन 19मा तपाईँहरूको फाइनल भन्ने स्केड्युल आएको हो क्या, र विजेताले कस्तो पुरस्कारहरू पाउनेछन्?
हो, 15 लाख पाउनुहुन्छ विजेताले, रु 15,11,111, अनि मेडलहरू पाउनुहुन्छ, ट्रफी पाउनुहुन्छ।
हजुर हजुर
दोस्रो विजेताले 5 लाख पाउनुहुन्छ, अनि मेडलहरू पाउनुहुन्छ।
हजुर,
Man of the match, best keeper, best striker, emerging player सबै हामीले र म्याच विनिङ फीदेखि विभिन्न खाले क्लबहरूको लागि, खेलाडीहरूको लागि उत्साहजनक पुरस्कारहरूको वातावरण बनाएका छौँ।
हस्, यहाँहरूको यो प्रतियोगिता भव्य रूपमा सम्पन्न होस्, हाम्रो धेरै धेरै शुभकामना। यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
Thank you so much.
रेडियो पावर, घटना विषयको सशक्त संवाद।